पहाड अनि उतापट्टि अछाम अनि यो दैलेख अनि कालीकोटको सिमानामा यो राकमको बजारमा यति महँगो करोडौँको लगानीमा कसले खोल्यो त यो होटल? हेर्नुहोस् त, म पनि आश्चर्य भएँ। हेर्नुहोस् त, अचम्म पऱ्यो कि ताकि होटल हिमांशु, यसको ओनर को त भन्ने मलाई धेरै चासो लाग्यो। आज हामी ओनरसँग भेट्नेछौँ, यो होटलका विभिन्न विशेषताहरू पनि थाहा पाउनेछौँ। हेर्नुहोस् त, करोडौँको लगानीमा श्रीमान श्रीमतीले खोलेको। धन्यवाद। खै नमस्ते हजुर, नमस्ते। ल साउजीहरू यहीँ हुनुहुँदो रहेछ। बुवा नमस्ते। ओहो, सन्चै हुनुहुन्छ? यो हजुरकै होटल हो?
हजुर सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु। हजुरकै होटल हो?
हजुर।
ओहो, अचम्म भयो त। ए, कहिलेदेखि स्टार्ट गर्नुभएको यो?
यो स्टार्ट भएको वैशाखदेखि 1.5 महिना जति भयो।
डेढ महिना।
1.5 महिना।
हजुर।
अनि यो पहाडमा यत्रो करोडौँको लगानी गरेर होटल किन खोल्न कारण के छ?
होटल अब धारा घुम्न जाने पर्यटक
यति धेरै लगानी लगाउनु भएको छ।
लगानी छ, राम्रै लगानी लागेको छ, ठिकै ठिकै लागेको छ।
कति महिना भयो भने भर्खरै?
1.5 महिना जति।
1.5 महिना। 1.5 महिनाको अन्तरालमा तपाईँले के के पाउनुभयो यहाँ? सकिन्छ, कस्तो छ यहाँको वातावरण सबै?
यहाँको वातावरण ठिकै छ, अब चिसो हावापानी छ, त्यति गर्मी पनि छैन। अर्ग्यानिक चिजहरू, तरकारीहरू, फलफुलहरू यहाँको अर्ग्यानिक नै पाउँछ, ठिकै छ। अर्ग्यानिक माछा पाउँछ यहाँ कर्णालीको।
धेरै सङ्घर्ष गर्दै आउनुभएको, साँच्चीकै यति करोडौँ लगानी भएपछि म पनि खोल्न सक्थेँ भन्ने कमेन्ट पक्कै पनि आउँछ। आर्थिक भन्ने बित्तिकै, पैसा भन्ने बित्तिकै सामान्य कुरा होइन। सङ्घर्ष गर्दै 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 आइसकेपछि यति ठुलो महल बनाउनु अनि सेवाग्राहीलाई सेवा दिनु अनि आफ्नो व्यापारलाई राम्रोसँग उत्कृष्ट बनाउनु भनेको साँच्चीकै चान्चुने पनि होइन। म केही साहुजीसँग कुरा गर्न चाहन्छु अनि थोरै हजुरको परिचय दिनु न।
हजुर नमस्कार। हजुर, म बखत बहादुर साई।
हजुर
मेरो घर यहीँ माथि 8 वार्ड नम्बर 7 पर्छ।
हजुर,
यो यहाँ अहिले भर्खर यो होटल बनाएर यहाँ व्यवसाय सुरु गर्दैछु।
मैले अलिकति अब तपाईँ मेरो अलिकति परिचय पनि भयो होइन, परिचय हुँदा हुँदै तपाईँ त कोलपुरबाट व्यापार गर्दा गर्दै किन यता त झर्नुभयो भन्ने कुरा कि।
अब यो खासमा के हो भने मेरो जन्म स्थान पनि यही ठाउँ भएको हुनाले व्यवसाय त कोहलपुरमा लामो समय व्यवसाय गरियो। व्यवसाय सँगसँगै यो ठाउँमा अब यो बिच सेन्टरमा पर्छ, सेन्टरमा होटल व्यवसाय गरौँ भन्ने एउटा मनसाय भएको हुनाले होटल व्यवसायले रोजेर यहाँ व्यवसाय सुरु गर्न लागेको।
ए, यसको मतलब तपाईँले सबै सर्वे गर्नुभयो, यो ठाउँमा चल्छ है, मैले के लगानी गरिसकेपछि।
हजुर हजुर, यो रारा ताल जानको लागि मान्छेहरूलाई यो सेन्टर पर्ने भएको हुनाले त्यसरी अनि चाहिँ व्यवसाय सुरु गरियो।
अहिले अब हुम्लाको मानसरोवर पनि
अहिले कर्णाली प्रदेशका विभिन्न रमणीय रमणीय दृश्यहरू हेर्न पाइन्छ, जुन यही बाटो हरेक बिच सेन्टरमा पर्ने गर्छ।
हजुर हजुर।
तपाईँ यो दैलेखको राकम अझै भन्ने हो भने उता अछाम पर्छ, यो दैलेख पर्छ अनि कालीकोट हुन्छ अनि विभिन्न कर्णाली प्रदेशका विभिन्न जिल्लामा जान सकिन्छ। त्यस्तै सेन्टरमा राकममा बनेको यो होटल हिमांशु होटल त मैले हेरेँ होइन, रुमहरू हेरेँ अनि यति महँगो करोडौँको होटल छ। एउटा सामान्य व्यक्ति मलाई पनि बस्न मन छ, यो पैसा लास्टै लग्ने हुन् कि भन्ने डर पनि हुन्छ नि त। त्यसको लागि कस्तो छ रुम भन्नुहोस् त?
छैन छैन, त्यो अब मान्छेले एकचोटि देख्दाखेरि अब यहाँ महँगो छ कि भन्ने होला, तर त्यस्तो नभएर सेवा सुविधा सबै छ यहाँ। जस्तो चिसो तातोको व्यवस्थासहित सबै कुरा छ र जे होस् त्यति महँगो पनि छैन।
सामान्य भनिदिनुहोस् न अब।
सामान्य अब भन्दाखेरि रुम 1500बाट स्टार्ट छ, त्यो 3000 3500सम्मका रुमहरू छन्, एसी रुमहरू नर्मल त्यो 1500बाट स्टार्ट छ।
हजुर हजुर, 1500।
हजुर
मैले हेर्नुहोस् त, यो दृश्यमा राखेका यी रुमहरू अनि यो बेडहरू, बाथरुम, टोयलेटहरू दृश्य अनि किचन अनि सबै कुराहरू मैले देखाइसकेका छु। यो दृश्यमा हेर्न सक्नुहुन्छ। यति धेरै महँगो होटल छ होइन, एउटा पहाडी भूभागमा पर्ने होटल, त्यसमा पनि होइन। अनि त्यसपछि हेर्दा चट्टै छ। यो त ठाउँमा विभिन्न खाना तरिकाहरू पाउँछ नि, परिकारहरू के के पाउने गर्छ यहाँ?
हजुर, परिकार हजुर खानाको यस्तो छ अब यो हजुर यो बाह्रै महिना यहाँको माछा, कर्णालीको माछा उपलब्ध हुन्छ।
लोकल खानाहरू,
अब सबैले अब रुचाउनुहुन्छ कर्णालीको माछा भनेपछि अलि स्वाद पनि फरक छ। माछाहरू हुन्छ। अरू यहाँको लोकल सबै हामीले लोकल खुवाउने गरेका छौँ।
अर्ग्यानिक तरकारी,
हजुरको चाहिँ तरकारीहरू पनि यहीँकै माथिहरू अलिक माथिबाट गाउँबाट आउँछ।
न्युरो।
हजुर, यहाँ सबै चिजहरू हुन्छ, सब लोकलै परिकारहरू हुन्छ हामीसँग।
लोकल तरकारीहरू आफूले लगाउनुहुन्छ क्या?
होइन, यहाँ माथि गाउँतिरबाट आउँछ, उत्पादन
होइन, गाउँतिरबाट आउँछ यतातिर।
गाउँतिर आउँछ।
गरे।
हजुर
हजुर।
ए, अनि के भन्नुहुन्छ सम्पूर्ण दर्शकलाई? प्रायः जसो चिनजान गरेका साथीहरू सबै नेपालगञ्जबाट आउनुहुन्छ होइन, के भन्नुहुन्छ सबै साथीहरूलाई?
हजुर। सम्पूर्ण साथीहरूलाई, सम्पूर्ण दर्शकलाई एकचोटि हामीलाई पनि सेवा गर्ने मौका अवश्य दिनुहोला भन्न चाहन्छु।
धन्यवाद दिन चाहन्छु। एकपटक मात्रै आउनुहोस्, तपाईँलाई चित्त बुझ्यो भने प्रशंसा गरेर जानुहोस्, चित्त बुझेन भने पनि केही न केही कमेन्ट गरेर जानुहोस्। एकचोटि यो होटलमा आएर एकचोटि मात्रै मौका दिनुहोस् भन्न।